Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ डाक्टर प्रेम शर्मासँग। उहाँसँग चाहिँ नि अहिले मुलुक चलेको ढाँचाको बारेमा चर्चा गर्नेछौँ। त्यसो त नयाँ पुस्ता राज्य सत्ता सञ्चालनको प्रमुख बागडोर सम्हालिरहेका छन् र नयाँ पुस्ताप्रति आम मानिसहरूको एउटा अगाध आस्था भरोसा देखिन्छ। तर नयाँ पुस्ताले चलाइरहेको यो सरकार कुन बाटोमा हिँडिरहेको छ त? यो बाटो ठिक छ के? यही नै हो हिँड्नुपर्ने बाटो? हामी यो बाटोको बारेमा आज हामी चर्चा गर्नेछौँ। धेरै मानिसहरू अब शङ्का गर्न थालेका छन्। यो करिब 3 महिना भयो सरकार चलेको, प्रधानमन्त्री कस्ता कुरा फेसबुक स्ट्याटसमा लेख्नुहुन्छ, मन्त्रीहरू कस्ता कुरा सार्वजनिक भाषणमा बोल्नुहुन्छ, त्यसले के सङ्केत गरिरहेको छ र देशले खास लिनुपर्ने बाटो कुन हो? अर्थतन्त्र मजबुत बाटोमा लैजानु पर्ने थियो। भर्खर बजेट आएको छ, बजेटले त्यस्तो सङ्केत गरे कि गरेन त? यदि त्यो गरेको छैन भनेदेखि नयाँ सरकार, यत्रो धेरै मत प्राप्त गरेको सरकारको औचित्य के, यो प्रश्न छ। हुन त अहिले नै सरकारको औचित्य बारेमा प्रश्न गर्नु निकै धेरै हतार हुनेछ। यद्यपि बिहानीले दिउँसोको सङ्केत गर्छ भने जस्तो यो अहिलेको बिहानीले के सङ्केत गरेको छ? जसरी पुराना पार्टीहरूको विरोध भयो, उनीहरूमाथि धेरै आरोपहरू भए, प्रत्यारोपहरू भए, त यही हालत नयाँहरूले पनि भोग्नु पर्ने त होइन भन्ने सर्वत्र चिन्ता छ। त्यसकारण पनि आज हामी सरकार कुन बाटोमा हिँड्दैछ भनेर चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
डाक्टर साहब, तपाईँले हेर्दाखेरि बालेन्द्रजीको सरकार सही बाटोमा हिँडिरहेको छ, गन्तव्यले पहिचान गरेर हिँडिरहेको छ?
अब कसरी सही बाटोमा छ छैन भन्नु, पहिला कुरो त यहाँको पृष्ठभूमिले बताइराखेको छ कि 3 महिना पनि भएको छैन, तर उहाँहरूले घोषित गरेका कार्यक्रमहरूमै उहाँहरू अहिले व्यस्त रहेको अथवा त्यसैमा लागिरहेको देखिन्छ। उहाँहरूको पहिलो प्राथमिकता नै सुशासन कायम गर्ने। सुशासन कायम गर्दाखेरि भ्रष्टाचारका कुराहरू, राज्यका क्षेत्रमा देखिएका विगतका विकृति र विसङ्गतिहरूलाई कसरी सफा गर्ने र चुस्त दुस्त किसिमको सेवा प्रदाय कसरी गर्ने भन्ने तरिकाको सोचमै देखिन्छ। अब यो सकारात्मक दिशातिर जानुपर्ने यही बाटो नै हो, किनभने विगतमा यही कुराको मार्ग पहिलाउन नसकेको कारणले धेरै विकृति विसङ्गतिहरू सेवाग्राहीले बिहोर्न पर्यो र देश अलिकति कता कता गुमराह जस्तो अथवा अन्यलमुख भएकै कारणले एक किसिमको द्वन्द्व उत्पन्न हो। द्वन्द्व पनि कहाँबाट आयो भन्दा नयाँ पिँढीले पुरानो पिँढीको सेवाबाट उनीहरू वितृष्णा भएको गुनासोहरूको रूपबाट अगाडि आएको हो। त्यसै कारणले अब त्यो गुनासाहरू अगाडि आएकै कारणले अहिले सत्ता सम्हालेको सरकार पनि, रासोपाको सरकार पनि के छ भने नयाँ पिँढीको छ, जसमा कि वास्तवमा भन्यो भने विगतमा लामो अनुभवै नभएका व्यक्तिहरूको यो अहिले मन्त्री परिषद छ र उहाँहरूको काम गर्ने तौर तरिका पनि नयाँ पाराको देखिएको कारणले अहिले द्वन्द्व छ। फेरि पुरानो सरकारको अथवा पुराना दलहरू र यो नयाँ दलको बिचको एउटा द्वन्द्व छ।
त्यो नयाँ पाराको नयाँहरूले शासन गरिरहेका छन्, नयाँहरूले नयाँ पाराले गरिरहेका छन् भनिरहँदाखेरि यिनीहरूले गन्तव्य पहिचान गरेर सही बाटोमा हिँडेर सकारात्मक सन्देशसहित नयाँ बाटोमा गइरहेका छन् कि होइन, हामी त नयाँ हो, हामी परम्परा भत्काउन आएका हौँ, केही त नयाँ गर्ने हो भनेर उल्टो सुल्टो गरिरहेका छन्?
होइन, यो सही बाटोमा जाँदाखेरि केही कुरा त भत्काउनै पर्ने हुन्छ, त्यो भत्काइराखेका पनि देखिन्छ।
मतलब चित्त बुझ्या छ,
भन्नाले चित्त बुझ्ने अवस्थामा के भइराखेको छ भन्दाखेरिमा हिजो उहाँलाई निर्वाचित गराएर पठाएकै मतदाताकै अहिले गुनासो सुन्नुपर्ने स्थितिमा गइसकेका छ।
किनभने वा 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 भन्ने तरिकाले जुन तरिकाले उहाँले जनमत पाउनु भएको थियो नि, उहाँको घाँस बाँसका तहस नहस भएको अवस्थामा जाँदाखेरि त खास गरी यसुको बस्तीको कुरा लिएर सार्वजनिक सम्पत्ति हडपेका कुराको बारेमा हेर्दाखेरि अब यो हेर्दाखेरि त अहिलेको सरकारलाई सराप्ने पनि छन्। हिजो उहाँ जसले मत राखे नि ती मतदाता पनि अहिले साह्रै सन्तुष्ट छैनन्। यही पाराले चल्यो भने देशव्यापी रोडबाट देख्दछु कि मैले भर्खरै देखेको छु, म सुदूरपश्चिमको कर्णाली अथवा सुदूरपश्चिम प्रदेशको कर्णाली नदीको पुल चिसापानी पुल नजिकै थिएँ, जहाँ कि 300वटा बस्तीहरूको सहर बजार जस्तो छ, त्यहाँ एउटा पनि लाल पूर्जा छैन। अनि उहाँहरूको गुनासो के हो भने अबको सरकारले हाम्रो बास उठाउने भयो, अब त्यो मापदण्ड के अपनाउँछ कसो गर्छ यो अबको सरकारले थाहा छैन। अब जस्तै हिजो मात्रै भएको छ नि, एउटा कुनै ठाउँमा वन कर्मचारीहरूले कसै रोजीरोटीको बारेमा प्रयोग गरेको साधन अथवा टेम्पो अब फालिदिएछन्, तोडफोड गरे भन्ने कुराहरू आयो भन्दाखेरि गए भन्दाखेरि अब यो किन आयो भन्दाखेरि हिजो अटेरी गरेर बसेको राजनीतिक संरक्षण पाएर बसेका बिचौलियाहरूको पनि हुनसक्छ, अथवा त्यो ज्यादती अहिले सत्ताको मातको ज्यादतीको तरिकाले अहिले हामीले गरेको कुरा सरकारले गरेको कुरालाई हामीले सरकारकै पक्षमा लिएर गऱ्यौँ भने सायद हामीले त्यसमा कुनै गुनासो गर्नै पर्दैन अथवा त्यसो कुनै दण्डित हुनु पर्दैन भन्ने मानसिकता पनि हुनसक्छ।
टेम्पो घचेडेर खसालिदिए।
त्यसो हुँदा यो किसिमको सही र गलत भन्ने कुरो अहिले छुटिएको छैन,
तपाईँ अहिले हेर्दाखेरि चाहिँ आम मानिसहरू, बौद्धिक वर्गहरू, व्यापारीहरू सबै एउटा एक किसिमको त्रासमा देख्नुहुन्छ।
होइन छैनन्। त्यो त बौद्धिक वर्ग र व्यापारी उद्योगपतिहरू चाहिँ सकारात्मकै छन्, अहिलेसम्म उहाँहरूको गुनासो धेरै देखिएको छ। तर हिजो जुन अलिकति गलत प्रवृत्तिबाट ढुलिमुली गरेर बसेका अथवा बिचौलियाको रूपबाट काम गरेका अथवा सत्ताको राप र तापमा अथवा दलीयकरण भएर बसेकाको फाइदा लिएका व्यक्तिहरूको चाहिँ ठुलो त्राई त्राई अवस्थामा छ। उहाँले यो कल्पना गरेका थिएनन् कि यो तरिकाको स्थिति सृजना हुन्छ यो सरकारले भन्ने कुरा उहाँहरू आङ्ग नै थिएन।
यो सरकारले गरेको यतिन्जेलको यो करिब 3 महिनाको वाह भन्ने काम चाहिँ कुन हो?
झन्डै 90 दिनको भनौँ न, 90 दिनको भएको छ।
90 दिनको वाह भन्ने काम चाहिँ कुन हो?
अहिले वा भन्ने कुरामा कस्तो छ त भन्दाखेरिमा वास्तवमा भन्यो भने जुन अहिले सानो एउटा इक्जाम्पल मात्रै दिन्छु, नागरिकताको इस्युमा पासपोर्ट इस्युमा त घर आइपुग्छ, जसमा कि कार्ड छपाई हुनलाई धेरै टाइम लाग्ने थियो भने 15 दिन के अरे एउटा पासपोर्ट तयारी हुन लाग्थ्यो भने अहिले 2-3 दिनमै बन्छ भने एउटा हेर्नुहोस् त त्यो कति छिटो सम्भव रहेछ नि त। टेक्नोलोजी फ्रेन्डली किसिमको अहिलेको डिजिटल यी सेवा प्रयोग भएपछि त, यी सर्भिसेसहरू प्रयोग भइसकेपछि त यति सजिलै आउँदो रहेछ नि त।
मतलब तपाईँ हर्षित हुनुहुन्छ,
म यसमा सकारात्मक छु।
मतलब यही काम गर्नुपर्ने थियो, विगतकाले गरेनन्।
पर्थ्यो किन अहिले कोराको कपडामा बाँधेर जुन नेपाली कागजको मोठहरू राखेर अदालत चढ्ने अनि अर्को के अरे मालपोत चढ्ने जमाना त होइन नि। अब त डिजिटलाइज हुनु पर्यो। ब्याङ्क अहिले यता प्राइभेट सेक्टरमा आएका के अरे आर्थिक संस्थाहरू, यस्ता संस्थाहरू जति छन् नि, अनि यी आर्थिक संस्थाहरूले गर्ने सेवाको विषयमा त पुरा आधुनिक तर्फ परिणत भइसकेको अवस्थामा अब बाध्य भएर हामी पनि
तपाईँलाई प्रधानमन्त्रीको एटिट्युड चाहिँ कति प्रब्लम लागिरहेको छ?
एटिच्युड उहाँको सफा लाग्छ मलाई, तर काम गर्ने उहाँको वाक कला र अहिलेको समाजको विगतको प्रवृत्ति समाजले एक्सपेक्ट अथवा आशा गरेको कुरापट्टि उहाँको अलिक मैत्री जस्तो लाग्दैन। त्यो टुरिज्म फ्रेन्डली भनिन्छ नि कुनै ठाउँमा, हस्पिटालिटी फ्रेन्डली भएन भने टुरिज्म के अरे फस्टाउँदैन भने जस्तै अब प्रधानमन्त्रीले कहिलेकाहीँ मौजुदा संस्थाहरूमा देखा पर्ने कुराहरू त्यसमा आफू उपस्थिति भएर सार्वजनिकका सवालहरूमा उहाँहरूले आफै उत्तर दिने ठाउँमा आफ्ना पार्टीका अथवा मन्त्री परिषदका व्यक्तिहरूबाट पनि सम्पादन गर्न लगाएपछि कता कता अलिक आफ्नो अर्कै बडप्पन हो कि भने जस्तो देखिन्छ।
प्रधानमन्त्रीमा संसदीय लोकतन्त्रप्रति विश्वास देख्नुहुन्छ कि यो भत्काउन उहाँ उद्धत हुनुहुन्छ?
भत्काउने कुरा त उद्धत हुनुहुन्न, तर यसलाई चाहिँ सुधार्छु भन्ने कुरामा पक्का हुनुहुन्छ। तर हिजो जगडिएको संस्कार जुन यहाँ अहिले बचेको छ नि त, यो मूल्य र मान्यताभित्र विकृति जो छ त्यो विकृत विसङ्गतिलाई म तोड्छु भन्ने उहाँको सोच सकारात्मक देखिन्छ। तर कहिलेकाहीँ त्यस्ता सोचले नै कहिले काम गर्दैन कि
पुराना पार्टीहरूले उहाँलाई जुन अधिनायकवादी निरङ्कुश भन्न थाले,
भन्छन्, भन्न थाले, त्यो त उहाँहरूको पीडा हो। त्यो पीडा कुरा गरेको कुरालाई मैले त्यत्रो महत्त्व दिन्न, किन कहिलेकाहीँ ती कुराहरू उहाँका त्यो अधिनायकवादी चरित्रमा देखिन्छ, नदेखिने होइन। तर काम गर्दाखेरि कहिलेकाहीँ त्यति नगर्दाखेरिमा के देखियो त भन्दाखेरि अटेरीपनबाट अगाडि बढ्यो नि त। अटेरी भएकै कारणले ठेलागाडाहरू पनि काठमाडौँको मूल सडकको पेटी पेटीमा व्यापार गर्न थाले, मकै पोल्न थाले, होइन व्यापार गर्न थाले। यी कुराहरूलाई हटाउनलाई कति गाह्रो भयो
काठमाडौँ त फेरि गरिबहरूको पनि त सहर हो नि त।
ल्या। होइन, गरिबहरूको सहर होइन भन्न सकिँदैन, उनीहरूलाई गर्न थाले। अहिले तपाईँले भने नोटिसेबल काम छ नि त। ती गरिबहरूको अहिले आज यहाँ किन जुलुस छैन त नि? उनीहरूलाई लगेर कुनै ठाउँमा व्यवस्थापन गर्छु भनेको पनि एउटा पारा देखिराखेको छ भने अर्कोतर्फ केही समयभित्र उहाँलाई व्यवस्थापन गर्नको लागि केही उहाँलाई राहतको कुराहरू पनि 1500, 15,000 अथवा 25 पैसा दिएर पनि राखिएको छ त। यो कुरो के हो भने नेपालमा जग्गाको व्यवस्थापन सम्बन्धीमा कि राजा महेन्द्रको पालामा भूमि सुधार आएको थियो, 2021 सालमा व्यवस्थापन भएको हो। त्यसपछि अहिलेसम्म भइरहेको थिएन। त्यसै कारणले दुईचोटि नापी पनि भएको, 42 सालमा नापी भएको छ नेपालभरि। पहिला जसो लाल पूर्जाको चलन त थिएन नि 21 सालसम्म। भूमि सुधार फारम 2014 नम्बरको फारम भरेर 7 नम्बर फारम भरेर अनि भूमि कायम गरिएको थियो नि। भने अहिले लाल पूर्जामा त यति किता अथवा यति क्षेत्रफल, यति लम्बाइ, यति चौडाइ भनेर अहिले किटानका साथ आउँछ, क्षेत्रफल सहितको आउँछ। यो यस्तो चिजहरू गर्ने कुरामा हिजो थिएन, तर अब त्यो नगर्ने सुखै भएन।
भनेपछि पुराना पार्टीहरूले बालेनको सरकारलाई आलोचना गरेको यो चाहिँ पीडा पोखेको भन्ने तपाईँको त्यसमा कुनै तुक छैन।
पीडा पखेका त्यो छैन। किन अब हेर्नु, योतिर उहाँहरूको ध्यान छैन भन्ने हुन्छ।
उनीहरू चाहिँ
उहाँका सांसदहरू थोरै सङ्ख्यामा छन् नि, अहिले प्रतिपक्षमा त थोरै सङ्ख्यामा छ। उहाँहरूको आफ्नै पारा छ, उहाँहरूसित परिपक्वता छैन। सदनमा जुन तरिकाले प्रस्तुत हुनुपर्ने हो प्रतिपक्ष अथवा सत्ता पक्ष विरुद्धमा जुन देखा पर्न पर्ने कुरा हुन्छ त्यसमा नि परिपक्वता छ। दुवैतर्फ परिपक्वता देखिँदैन सदनमा पनि
सत्ता पक्षमा पनि परिपक्वता विपक्षमा
छैन र विपक्षमा नि परिपक्वता छैन। अहिले त्यत्रो सदन अवरुद्ध भएको ठाउँमा आज फेरि बिस्तारै पछि हट्या जस्तो तरिकाले कसरी त्यो ठाउँमा अर्डरमा आइरहँदैछ। उहाँहरू राख्दै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ। अहिले दलहरू केमा फसिएका छन् भने विगतका दलहरू पुराना पुस्ता र नयाँ पुस्ताको बिचमा द्वन्द्व चलेको छ, आपसी द्वन्द्व छ। हेर्नुहोस्, चाहे त्यो नेकपा एमाले भित्र होस् वा त्यो नेपाली काङ्ग्रेसमा होस्, हेर्नुहोस् त द्वन्द्व छ। अरू दलहरूको त त्यस्तो छैन, राप्रपा पनि फुटेर अर्को दल गठन गर्नुपर्ने पुगिसक्यो होइन भने यी दलहरूको बिचमा पनि अझै द्वन्द्व छ कि स्पष्टतै छैन।
त्यो हारेर चकनाचुर भएका छन्, अर्धमूर्छित छन्, यत्रो सानो आकारको भइसक्यो,
तैपनि अझै त्यहाँ के को गुनासो, त्यहाँ रिफाइन भएर
त्यहाँ झगडा किन छ? मतलब त्यहाँ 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 किन झगडा छ?
किन झगडा छ भने हिजोको पुरानो पुस्ता अथवा यो ज्येष्ठ नागरिक भन्छौँ अथवा यो बुढ्यौली बुढे सत्ताको नेतृत्व लिने के अरे पङ्क्ति र नयाँ पुस्ताको बिचमा द्वन्द्व
एमालेमा त यसो भन्न सकियो, किनभने त्यहाँ केपी ओली हुनुहुन्छ, त्यसकारण नयाँ पुस्ता र पुरानो पुस्ताको बिचमा द्वन्द्व चल्यो भनेर। त्यसमाथि उहाँ स्वयंले यो पार्टी चाहिँ नि फुटाउने षड्यन्त्र भइरहेको छ भनिदिएपछि त भएको रहेछ भनेर मान्नु पर्यो पछि।
त्यो केही नपाएको त्यो ठेको मात्रै उहाँको त अब कुरै नगर्नु, किनभने उहाँको दलमा उहाँले खल्तीबाट दिने हो सबै पदहरू, अझ पार्टीका महासचिव, उपसचिव, उपाध्यक्ष, सब सचिव, सहसचिव सब दिने, खल्तीबाट दिने हो। त्यसको त विश्लेषणै नगर्नु। आन्तरिक प्रजातन्त्र त त्यो पार्टीभित्र त छैन, नेपाली काङ्ग्रेसभित्र पनि
मतलब एमालेको बारेमा त मतलब तपाईँ एमालेको बारेमा धेरै चर्चा गर्न त्यो माथि आउने देख्नुहुन्छ कि देख्नुहुन्न?
गर्न आवश्यक मन ठान्दिनँ। के को आउने हो, कसरी आउने हो, चकनाचुर अवस्थामा छ। अहिले त्यत्रो घटना घटिसकेपछि राष्ट्र विप्लव अवस्थामा गइसकेको पार्टीले पनि अहिलेसम्म कुनै आत्मालोचना पनि छैन, सच्चिने पारा पनि छैन। दुईचोटि राष्ट्रपति खाएका व्यक्ति पनि अहिले फेरि सत्ता सम्हाल्न आउन तत्पर भइसक्यो, बोलाएर ल्याएर सत्ता सम्हाल्ने कुरामा आउने आह्वान गर्छन्। यस्तो तरिकाले चल्ने हो र?
चल्दैन।
ए टेस्टिफाइड भइसकेन, अभ्यासरत भइसकेन, उहाँ के सिंह आउँछ कि पुच्छर आउँछ कि के पलाउँछ र?
एमालेको त त्यो हो, नेपाली कङ्ग्रेसमा त नयाँ पुस्ताको नेतृत्व आइसक्यो नि, तैपनि
सबैभन्दा अप्ठ्यारो चिज छ नेपाली कङ्ग्रेसमा। कसरी अप्ठ्यारो छ भन्दा, तर सबभन्दा सजिलो छ यसको सल्युसन। फेरि नेपाली काङ्ग्रेस चाहे सुरै यो एउटा रुख हो नि त, रुख उनीहरू चुनाव चिन्ह त रुखको ठुटो भाँचिया छ, तलबाट आँकुरा पलाउनेवाला छ नेपाली काङ्ग्रेस। तर नेपाल कम्युनिस्ट पार्टीहरूको त आँकुरा पलाउनेवाला पनि देखिँदैन। कहाँबाट पलाउने? ठुटै छैन।
काङ्ग्रेसको सकस के हो?
काङ्ग्रेस सकस के हो भने पुरानो पुस्ताले नयाँ पुस्तालाई इन्टरटेन नगर्ने अथवा गन्धै मन नपर्ने। चाहे अमेरिकाबाट पिएचडी गरेका डाक्टर साहबहरू किन नहुन् या युरोपबाट गरे अथवा कतैबाट गरे डाक्टर साहब किन नहुन्, उहाँले आफैले बनाएको विधान त उहाँले राम्ररी इन्टरप्रेट गर्नुहुन्न, त्यति उहाँहरू बायस हुनुहुन्छ। देख्नु भएन, जुन किसिमको विशेष महाधिवेशनको आह्वान गरियो त्यसमा नेपाली काङ्ग्रेसको विधानको 17 नम्बर धाराभित्रको उपधारा 2 अनुसारको विशेष अधिवेशन बोलाउने त प्रावधान थियो। त्यसलाई पनि आफ्नै तरिकाले उहाँले इन्टरप्रेट गर्नुभयो। पब्लिक संस्थाले के गरिदियो अथवा निर्वाचन आयोगले के गरिदियो, गगन थापाको पङ्क्तिलाई त्यो आह्वान गर्ने पङ्क्तिलाई मान्यता दियो। त्यसपछि गएर फेरि उहाँहरूले सत्ता पक्ष संस्थापन पक्ष भन्छु तत्कालीन शेरबहादुर देउवाको नेतृत्वको पङ्क्तिमा अथवा त्यसपछि कार्यवाहक पूर्णबहादुर खड्का उहाँहरू अदालत जानुभयो। सर्वोच्चले पनि त्यही निर्वाचन आयोगको मान्यतालाई नै उयो गर्यो। फेरि जस्ता तस्तै ऊ मानिदिइसकेपछि पनि अझै गुनासो राख्नुहुन्छ। अब कति गाह्रो र कति सजिलो छ हेर्नुहोस् है, धेरै सजिलो छ।
त्यहाँ बढ्ता न्यु खोजिरहेको कसले देख्नुहुन्छ?
त्यहाँ न्यु बढी खोजेको छ भने के भने पहिलो पुस्ताको नेतृत्व त झन्डै अब विलय भइसक्यो अथवा शेरबहादुर देउवाको नेतृत्व चाहिँ त्यो प्रकृतिले पाउने अवस्था देखिँदैन। त्यससित भएका उहाँको तुरुन्तै हाराहारीमा भएका अरू नेताहरूले पनि त्यो पङ्क्ति नेतृत्व सम्हाल्न जस्तो अवस्था छैन।
मतलब
त्यसपछि त्योभन्दा बी लेभलमा भएका ख श्रेणीमा भएका नेताहरूले सायद आफू उत्तराधिकारी बन्छु भन्ने जुन सपना देख्नु भएको थियो नि, उहाँले सम्हाल्न सक्ने अवस्था पुग्नु भएन,
शेखर पूर्णबहादुरहरूबाट सम्भव हुने
सम्भव देखिएन। तर उहाँ त्यो प्रयासरत हुनुहुन्छ। तर कसरी प्रयासरत हुन्छ भन्नुहोस् त? विधि विधि विधि
तपाईँलाई काङ्ग्रेस भन्ने पार्टी फुट्छ भन्ने लागिराखेको छ कि छैन अहिले?
फुट्दैन, चुइटिन्छ, दुई चारजना थाक्छन् बस्छन्, त्यसलाई मैले फुट भन्दिनँ। पार्टी एक ढिक्कै हुन्छ, प्रष्ट हुनुहोस्। यति सहज तरिका नेपाली काङ्ग्रेस कहाँ हुन्छ? गणेश मानजीले पनि अर्को पार्टी खोजे तरिकाले विद्रोह गरेर बस्नुभएको थियो नि, चुनाव त उहाँको पङ्क्ति लडेको थियो, खोइ कहाँ एक सिट ल्याउनु भयो ल्याउनु भएन। पछि अर्को गिरिजा प्रसादको हाराहारीमा अर्को क्यान्डिडेट नै उपस्थित भएको थियो, कन्टेस्ट गरेका थिए नि प्रतियोगितामा, उहाँले नै केही गर्न सक्नु भएन। उहाँको शेषपछि मात्रै अर्को व्यक्ति आयो होइन, अर्को सुशील कोइरालाले प्राप्त गर्नुभयो, उहाँको उत्तराधिकारी भएका पर्खेर। तर सुशील कोइरालाको अनुपस्थित भयो, त्यो बल्ल पालो पाएको थियो शेरबहादुर देउवाले।
डाक्टर साहब, यो पुरानो पार्टीहरूको कारणले त्यहाँ जुन कचपच छ, एमालेमा छ, कङ्ग्रेसकोमा छ, यी दुइटाको हामीले चर्चा गऱ्यौँ होइन।
खास यी दुइटामा
अब नेपाली कम्युनिस्ट पार्टी त अहिले खास चर्चामा छैन र उहाँहरू त्यति पर्दामा देखिराख्नु भएको छैन।
अब उहाँको त पार्टी उहाँले नै हापेको भन्छु, अझ डिलिट गरेर बस्नु भएको हो। त्यसो भने त्यसलाई के कुनै चर्चा परिचर्चा गरिराख्न आवश्यकै छैन।
यो प्रचण्डको चलाखी हो कि होइन?
उहाँको त ठुलो चलाकी हो, किनभने 20-22वटा तत्कालीन विगतका विभिन्न क ख ग घ भएका टाउकोहरूलाई सबैलाई एक ठाउँमा राखेर उहाँले तिलञ्जली दिएर बस्नु भएको छ। उहाँको त ठुलो सफलता हो
यी पार्टीहरूको अकर्मण्यताले बालेनजी र रासोपालाई मद्दत कति पुगेको छ?
आएको बेस गरी।
अनि चुनावमा त मद्दत पुग्यो अहिले।
त्यसमा त देशमा त कति मद्दत पुर्यो भने मलाई जहाँसम्म लाग्छ 3 भागको 2 भाग त त्यही यिनीहरूको क्रियाकलापको वितृष्णाले बालेनको अथवा नवोदित पार्टीलाई यो सहयोग पुग्यो र त्यही दलहरूको व्यवहारका कारणले एउटा त्यसको रियाक्सनले काम गर्यो।
काम गर्यो। संसदमा चाहिँ नि नवोदित दल, तपाईँले जुन शब्द प्रयोग गर्नुभयो, रासोपा मात्रै नवोदित होइन नि,
नवोदित दल अर्को कुरा नआउनुहोस्।
हर्कजीको पार्टी पनि त नवोदित दल हो।
उहाँले एउटा सेन्टिमेन्ट क्याच गर्नुभएको छ,
उहाँको भूमिका सदनमा एउटा प्रतिपक्षको रूपमा खरो देखिराख्नु भएको छ कि उहाँ पनि बचकना व्यवहार देखाइराख्नु भएको छ?
अपरिपक्वता छ उहाँको पनि, किनभने उहाँले जे अवसर प्राप्त गर्नुभएको छ नि, उहाँले सेन्टिमेन्ट कुरा केही ल्याइराख्नु भएको छ भने उहाँले हेर्नुहोस् एउटा पहिचानको कुरा ल्याउनु भएको छ। सम्भवतः तपाईँले यहाँ देख्नु भएको छ कुनै पहिचान छ।
तपाईँले छातीमा चाहिँ लगाइराख्नु भएको छ।
म पनि यो पूर्वतिरको एउटा कार्यक्रम छँदा मलाई उपहार दिएको थियो गिफ्ट भनेर, के गिफ्ट रहेछ मलाई थाहा थिएन। यो गिफ्ट मैले उहाँहरूले यहाँ लगाइदिनु भयो, आज मैले त्यही किसिमको हुन्छु भने खुम्बुवान र लिम्बुवानको सेन्टिमेन्ट जुन थियो र कोशी प्रदेशको नामाकरण हुँदाखेरि जुन पूर्वीय अथवा जातीय भेगीय तरिकाको सेन्टिमेन्टलाई एड्रेस गर्न नसक्दाखेरि कोशी प्रदेश सबभन्दा पछि, सातवटा प्रदेशमा सबभन्दा पछि आएको कोशी प्रदेशै हो भने त्यसको सेन्टिमेन्ट अझै छ हर्क साम्पाङको उसमा मिसनमा। तर हर्क साम्पाङको मिसन्सको पनि कुरो के हो भन्दा लेन्थ र ब्रेथ त उहाँको सोचाइ त अलि एकुट छ नि त, सानो छ कि सूक्ष्म छ, बृहत देखिँदैन।
उहाँको दाबी चाहिँ फेरि ठुलो छ नि उहाँको, बालेनजी सक्नुहुन्न, म चलाउँछु, तपाईँ छोड्नुहोस् भनेर।
त्यो कुरो त उहाँहरूले कसरी भन्नुभएको छ त्यो त, किनभने अस्ति भाद्र 23 गते पछिको 24 गते घटना गयो, 23को घटनापछि 24 गते लगत्तै आयो, त्यसपछि 26-27 गतेको टाइममा पनि उहाँको नाम आएको थियो, नआएको होइन। अर्को घिसिङको नाम पनि आएको थियो, अब थुप्रै आएको थियो। त्यो के कति कारणले यस्ता कुराहरू भित्रतिर नपसौँ। तर अहिले तपाईँले एउटा कुरा तपाईँ मान्नुहुन्छ या नमान्नुहुन्छ त्यो या तपाईँको कोट्याएर हेर्नुहोस्, तपाईँको प्रसारणकै मिडियाको विगतका युट्युबहरू कोट्याएर हेर्नुहोस्, मधेसमा दलहरू छैनन् भन्थेँ मैले। थियो भने कुनै बेला नेपाल सद्भावना पार्टी थियो, गजेन्द्र सिंहले स्थापना गरेको, त्यो बाहेक अरू पार्टी होइन भन्थ्यो, त्यसलाई त तहस नहस गरेर फ्याँके। अहिले सबै आफ्ना दलहरूको नामका जहाँसुकै भए पनि अहिले फेरि विलिन भएर गए। किन गयो भने धरातलीय यथार्थमा नटेकेको दल टिक्दैन भन्ने कुरै हो मेरो। भने अब यी कुराहरू चाहिँ आउँछन् पलाउँछन्, यो सपौते भन्छ गाउँतिरको भाषामा। अब साउन भदौ लाएपछि मूल फुट्छ, कुना काप्चामा फुट्छ कि, किनभने जमिनमा पानी रसाएपछि मूल देखिन्छ, तर घाम लागेपछि सुक्छ। हो त्यस्तै तरिकाको यो जब नयाँ नवोदित हो, ती नवोदित भन्दा पनि कस्तो भने सेन्टिमेन्ट त ल्याएका छन्, नल्याएको होइन।
नवोदित दलमा रासोपामा चाहिँ अलिकति आफूलाई अलिकति मेच्योर्ड परिपक्व बनाउँदै लगेको चाहिँ कुन नेता लाग्दैछ तपाईँलाई?
अब त्यो परिपक्वता बनाउने कुरामा त के प्रयोग गर्यो भने अहिले रासोपाले प्रयोग गरिदियो नि त। अहिले उपसभामुखलाई दियो भन्नुहोस् त, एउटा अबोध अब म कुनै पार्टीको व्यक्ति अथवा उहाँहरूकै समानुपातिक व्यक्तिलाई दिएछ नि होइन भने त्यो प्रयोग भयो कि भएन? अब उहाँहरूले त्यसमा गुनासो गर्नुहोस्, सहर्ष स्वीकार्नु भएको छ नि होइन र, त्यो कुन पार्टीको थाहा छ नि त सबैलाई। भने यस्तो तरिकाले प्रयोग गर्ने ठाउँमा छ भने ठिक छ। र कता कता उहाँहरूको पहिलो निर्वाचन स्थानीय तहको स्थानीय पालिकाको निर्वाचनको समयमा सायद निर्वाचन चिन्ह पनि एउटै थियो होला। अहिलेको प्रधानमन्त्रीको निर्वाचन चिन्ह र हर्क साम्पाङको निर्वाचन चिन्ह एउटै थियो होला।
लौरो।
केही कुरा त सायद कतै केही चिज छन् होला
अहिले रासोपामा हेर्दाखेरि चाहिँ बालेनजी भन्दा रविजी तपाईँलाई अलिकति मेच्योर्ड, अलिकति परिपक्व लाग्दै गइरहेको छ।
होइन। र रविजीले परिपक्वता गेन गर्दै हुनुहुन्छ, किनभने उहाँले त्योभन्दा बढ्ता फड्को महत्त्वाकांक्षा राख्ने हो भने उहाँको पार्टीपट्टि बढी भ्यालु जोडिँदैन थियो, जोडिँदैन भन्थ्यो मैले। त्यसभन्दा ठिक तरिकाको सन्तुलनको रूपबाट अगाडि गएँ। किनभने रासोपा त एउटा पार्टी अलरेडी सेट थियो, एउटा मित्र आउनुभयो, कुनै पाहुना आउनुभयो, त्यो बालेन आए। बालेनले एउटा के स्ट्रिम ल्यायो भन्दा अहिलेको आधुनिक साइन्स र टेक्नोलोजीको रिभोल्युसन लिएर आए। त्यो रिभोल्युसन्सले यो यस्तो किसिमको परिवर्तन ल्यायो कि कुनै उम्मेदवारको नामै थाहै नभएको, व्यवहारै थाहै नभएको, ठाउँै थाहा नभएकोलाई समेत त्यतिखेर सांसद अहिले जनप्रतिनिधि बनाएको छ भने त्यो दुईटाको कम्बिनेसनलाई सन्तुलन गर्ने एउटा पारा छ। र अहिले धेरै पुराना दललाई आफूले गर्दै आएको अभ्यासको क्रम भन्दा भयो, प्रधानमन्त्रीले सदनमा आएर जवाब दिन पर्ने ठाउँमा नदिएर गए भन्ने कुरो पनि बाहिर आएको छ। तर आफ्नो रणनीति हुन्छ नि त, आफ्नो तरिका हुन्छ। अब प्रष्ट संसद सञ्चालन ऐनभित्रका प्रावधानहरू नागेर त बाहिर गएका छैनन् होला वर्तमान प्रधानमन्त्री। किन भन्दा मन्त्रीमण्डल के हुन्छ भने के अरे संसदप्रति सामूहिक उत्तरदायी हुन्छ। प्रधानमन्त्री व्यक्तिगत तथा सामूहिक रूपबाट संसदप्रति उत्तरदायी हुन्छ, त्यो त हुन्छ। र त्यसमध्ये व्यक्तिगत रूपबाट हुन्छ, सामूहिक पनि हुन्छ। त्यसमा त्यस्तो अवस्थामा कसैले कसैको भूमिकालाई प्रतिनिधित्व गर्दै कसैले जवाब दिन्छ भने त्यो एक किसिमको अन्डरस्ट्यान्डिङको कुरो, सुझबुझको कुरो हुनसक्छ।
मतलब त्यसलाई धेरै ठुलो
अनि त्यसलाई इस्यु बनाइराख्नु आवश्यक हुँदैन, आफ्नो पारा हो।
प्रधानमन्त्रीले आफूले रुचाएको या आफूले तोकेको लाई चाहिँ नि जवाब
व्यक्तिलाई विश्वास गरेको व्यक्तिलाई ल तपाईँले गर्नुहोस् भन्ने हुन्छ। क्षमता रहेन छ भने त उहाँलाई डेट्रिमेन्टल हुन्छ, उहाँ ब्याकफायर हुन्छ।
त्यो उहाँहरूको कुरा हो। तर मतलब
तर उहाँले विश्वास गर्न सक्ने के हुन्छ
सदनमा त्यसरी जवाफ नदिनु भने मतलब प्रधानमन्त्रीजीले चाहिँ अवहेलना गरेको अथवा वास्ता नगर्ने मानिएन भनेको यो विपक्षीहरूले न्यु खोजे विषय हो।
मानिएन, मानिँदैन त्यो। र अर्को तरिका तपाईँ एउटा अहिले पछिल्लो समयमा एउटा चर्चा आइरहेको छ, सभामुखको भूमिका चाहिँ अलिकति बढी पार्टीकरण भयो। सपोज त्यो पद सभामुखको पद के हुन्छ भने राजीनामा दिएर, आफ्नो पार्टी राजीनामा दिएर सभामुख भने सबैको साझा हुन्छ भन्ने किसिमको परिकल्पना गरिएको छ। तर नेपालमा एउटा मात्रै अहिलेसम्मको 47 सालपछि एउटा मात्रै सभामुख हुनुहुन्छ यो देशमा हुनुहुन्थ्यो, अहिलेसम्म त्यस्ता सभामुख देखिएको छैन। त्यो हुन्थ्यो पहिलो सभामुख हुनुहुन्थ्यो दमननाथ ढुङ्गाना, उहाँको भूमिका साँच्चै नै सभामुखको थियो। तर त्यसपछि आएका सभामुखहरू सबै पार्टीका लट्ठेस जस्तो लाग्थ्यो मलाई,
अहिले पनि त्यही लाग्यो
अहिले पनि त्यही लागेको छ। त्यो कुनै नयाँ कुरो होइन, क्रमभङ्ग त भएकै छैन। अहिलेको यसो उहिलेको त्यसो भन्न कसैले भन्ने किन साहस गरे मलाई थाहा छैन त्यो। ल कुन पार्टीले त्यो भन्ने? सभामुख चाहिँ बेठिक भयो, अहिले रासोपाको भयो भने रासोबाट आएको रासोपाप्रति उनी बढी टिल्टेड छन्, झुकाव छ। रामचन्द्र पौडेल पनि त सभामुख थिए नि होइन र, तारानाथ राणाबाट पनि थिए होइन, अनि महरा पनि थिए, कृष्णबहादुर महरा पनि थिए, अनि एमालेमा सुभाष नेमाङ पनि थिए।
हो।
अनि यिनीहरूको सबैको भूमिका हेर्दाखेरि के फरक छ र अहिलेको सभामुख पहिलाको?
डाक्टर साहब, यो
अनि के को लागि यो कुरा गर्ने बसी बिहालो मात्रै?
डाक्टर साहब तपाईँ अब जस्तै भनौँ न, एउटा उमेरले पनि अनुभवी भइसक्नुभयो, त्यत्रो वर्ष प्राध्यापन गर्नुभयो युनिभर्सिटीमा, अहिले पनि सक्रिय हुनुहुन्छ, देश विदेश डुलिराख्नु भएको छ। डाक्टर साहब तपाईँलाई कहिलेकाहीँ यस्तो लाग्दैन कि ओहो म पनि यो जवानी छँदै यो देश बन्छ भन्थेँ, मै बुढो भएँ, मेरै दारी फुलिसक्यो, त यत्तिकै जाने भयो, अब अहिले केटाहरू आएका छन्, यिनले केही गर्छु भन्छन्, यिनले पनि केही पनि नगर्ने भए बर्बाद भयो भन्ने?
म आशावादी छु, म आशावादी छु। जबसम्म म कतिखेर निराश भइसकेको थिएँ भने जब म विश्वविद्यालयमा कार्यरत भएर एउटा उमेरका हदका कारणले अवकाश लिनु पर्यो, त्यसपछि म अलि निराश भएको थिएँ। खोइ हामीले काम गर्ने कहीँ केही अवसर पाइन्छ कि, कहीँ गएर कमी कमजोरीहरूलाई सुधार्न सकिने एउटा जिम्मेवारीका साथ कहीँ केही काम गर्न पाइन्छ कि भन्ने आशा थियो। त्यो आशा कुठाराघात भयो भन्छु म। त्यस्ता व्यक्तिहरू नेपालमा धेरै अहिले प्राध्यापकहरूमा कस्तो छन्, दलीयकरणका प्राध्यापक चाहिँ अहिलेका सल्लाहकारहरू छन् प्रायः जसो होइन। त्यस्ता इन्डिपेन्डेन्स खालका क्षमता भएका, प्राज्ञिक सोच र भिजन भएका प्राध्यापकहरू अहिले कहीँ पनि कुनै दलभित्र छैनन् भन्ने हुन्छ। जस्तै गिरिजा प्रसाद प्रधानमन्त्री छँदा प्राध्यापक कृष्ण खनाल चाहिँ राज्यमन्त्री सरहको सल्लाहकार हुनुहुन्थ्यो। तर गिरिजा प्रसाद प्रधानमन्त्रीले कृष्ण प्रसाद खनालका कुराहरू भाषा बुझ्नु हुँदैन थियो कि भनाइ बुझ्नु हुँदैन थियो, त्यो उहाँहरूसित के के कमी कमजोर थियो, उहाँले पछि चटक्कै राजीनामा दिएर छोडिदिनु भयो।
छोडिदिनु भयो।
यस्ता अहिले उल्लेखनीय प्राध्यापकहरूको सल्लाहकार देखाउनुहोस् त, कुन प्रधानमन्त्रीको कार्यकालमा को थियो? राजा महेन्द्रले 17 सालको घटना घटाइसकेपछि प्रोफेसर यदुनाथ जस्ता, मोहम्मद मोहसिन जस्ता, कमल के अरे केआई सिंह जस्ता, अब यस्ता व्यक्तिहरू पनि त त्यहाँ थिए कि ठुल्ठुलो सल्लाहकारमै थिए नि, होइन? अन्तर्राष्ट्रिय छवि कायम गरेका व्यक्तिहरू पनि थिए कि। ऋषिकेश साथ संयुक्त राष्ट्रसँग महासचिवको क्वालिफाइड भएर के अरे उसमा महासचिव बन्दै थिए नि, राजा महेन्द्रले फर्काएर ल्यायो होइन। आइजनहावर भन्ने बेलायती संविधानविदलाई ल्याएर बनाएको होइन 15 सालको संविधान। त्यसो 19 सालको संविधान बनाउनलाई त्यही ऋषिकेश शाहलाई बनाउन दिएको होइन उहाँको नेतृत्वलाई। भने नेपालभित्र पनि नभएका हो छन्, नभएका हुन् र त्यस्तो आपतकालमा पनि उद्धार गर्न सक्ने बौद्धिक क्षेत्र त नेपालमा थियो त।
होइन। भनेपछि तपाईँ
आज त्यही बेला 18 सालको राज्य पुनर्संरचना गर्दा 14 अञ्चल 75 जिल्ला 3347वटा गाउँ पञ्चायत र 13वटा नगर पञ्चायत छँदा त्यो किसिमको पुनर्संरचना गर्ने व्यक्ति पनि त्यो बेलामा अहिलेको डिजिटल युग, सेटेलाइट युग त थिएन त्यतिकै भने झोलामा आटो बोकेर के अरे कोदो ढिँडो पिठो बोकेर हिँडेर यो देशको पुनर्संरचना गरेका विद्वान थिएन न त्यति थिए त। अहिले जस्तो सुविधा पनि थिएन। त्यसो हुँदा नभएको होइन छन्, तर आफ्नो नैतिकता सारा कुरा पार्टीलाई तिलाञ्जली दिएर बस्ने पर्तव्य छैन। अन्तर्राष्ट्रिय छवि भएका पुरस्कार पाएका व्यक्तिहरू पनि छन्।
मतलब तपाईँ आशावादी हुनुहुन्छ।
म आश्चर्य भएको छु, किनभने अहिले टेक्नोलोजी फ्रेन्डली भएका छन् अहिलेको यो युवाहरू।
भर्खरै सरकार होइन बुझे, भर्खरै सरकारले नीति तथा कार्यक्रम ल्यायो, बजेट ल्यायो, नीति तथा कार्यक्रममै पनि बवाल हो, बजेटमै पनि बवाल भइ नै राखेको छ। त यसले केही मेजर डिपार्चर केही गरेको छ?
होइन, बवाल केही पनि छैन। जस्तै तपाईँले भन्न खोजेको कुरो के अरे अर्थमन्त्रीले अङ्क तलमाथि गरे भन्ने कुरा छ। त्यस्तो गरे भए जवाबदेही अब त्यो तरिकाले सदन उभिन्थ्यो होला र अलि भएन त्यो बढाइ चढाइको कुरा हुन्छ।
यी के बढाइ चढाइ गरिएका कुराहरू,
होइन भने उहाँ immediately then and there fire गर्न सकिने अवस्था छैन र इमिडिएटली आउनु पऱ्यो नि त।
यी सब बढाइ चढाइ गरिएका रफू भरिएका कुराहरू।
बढी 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 बढाइ चढाइको कुरा हुन्छ
तर अर्थमन्त्रीजीले नि घमण्ड त देखाइराख्नु भएको छ नि,
देखाउनुहुन्छ। उहाँले कस्तो भनिदिएर भनिदिनु भयो थाहा छैन, त्यो सही लाग्छ लाग्दैन तपाईँलाई म हात ठडाएर भन्छु। तपाईँका इच्छाहरू, तपाईँका उद्देश्यहरू, तपाईँका एजेन्डाहरू पास हुनको लागि मित्र अर्को होइन अर्को चुनाव पर्खनु पर्ने हो कि भनिदिनु भयो।
बहुमत ल्याउनुहोस्।
सेटारिक होइन यो।
सेटारिक पनि हो,
बहुमत ल्याउनुहोस् अथवा 182 होइन 186 सिटै ल्याउनुहोस्, त्यसपछि 2/3 मेजोरिटी हुन्छ, त्यसपछि आफ्नो मोनोपोली तरिकाले गर्नुहोस् न। यो त अहिले जनताले अभिमत भनेर भनिदिने, धेरै कचकच गरेपछि भन्दैन नि त।
स्वाभाविक हो त्यो।
अलि क्षुद्र त नभनौँ, अलि हार्ड भाषा हो त्यो, अलिक कठोर भाषा हो, नभने भए हुन्थ्यो।
त्योभन्दा नि कठोर भाषा नि प्रयोग गर्नुभयो उहाँले। के भन्नुभयो भने कि होइन, तपाईँले अहिले जो जसले प्रश्न गरिराख्नु भएको छ बजेटका करका दरहरू हेरफेर गरिए, गुपचुप रूपमा पाना हटाइए भनेर, ती प्रश्न गर्ने मानिसहरूको बारेमा पनि
खबरदार। अब त्यो त के अर्थले भन्नुभयो, कहाँ के तरिकाले भन्नुभयो, तर कुरा के होइन भन्दाखेरि त्यस्तो पाना सायद उहाँले भनेअनुसार बाहिर सार्वजनिक रूपबाट देखेको कुरा मैले के देख्छु,
मतलब तपाईँ स्वर्णिम वाग्लेलाई प्रिभिलेज दिने पक्षमा हुनुहुन्छ,
किन प्रिभिलेज दिनु? सत्य कुरा छ भने जसले पनि दिन पर्यो होइन। उहाँले साँच्चै कर्तव्य गर्नुभएको छ भने कठघरामा उभिने सम्भावना छ, जस्तै
तर तपाईँ उहाँ कठघरामा उभिने बेला भएको जस्तो लागिरहेको छैन,
छैन। किन छैन भन्दा त्यो देखिएको त त्यहाँ हिजो त फुटेज हटाउनु पर्ने इत्यादि गर्ने गरिराखेको त छैन नि त, हेर काटेको छैन, त्यस्ता कुराहरू त आइसकेका छैन।
मुसाले तार काटेको छैन अहिले। मतलब यो बखेडा गरिएको विषय हो।
बखेडा गर्ने अनि त्यहाँबाट अहिले परिपक्वता भने एकछिन हेर्ने नि कहाँ भएको भने इमिडिएटली आउँछन् नि। अहिले त यति लिकेज छ कि अहिलेको संयन्त्र कर्मचारी संयन्त्रभित्र त अहिलेको रासपाको कुनै संरचना छ र यहाँ उही पुरानै संरचना प्रयोग गरेछ होइन।
तपाईँलाई
भाँडो त यो आटो पकाउने भाँडो त पुरानै हो नि।
डाक्टर साहब, यो अघि पनि मैले प्रश्न गर्दै थिएँ, यसमा अब चाहिँ थोरै समय लिएर अझै चर्चा गर्न चाहेको। सरकार चाहिँ अलिकति निरङ्कुशता, अलिकति अधिनायकवादी पथमा हिँडिरहेको भन्ने कुरा, जस्तै कृष्णहरि पुष्करको काण्ड, लगायतका काण्डहरू थुप्रै छन्, ले देखाउँदैन।
अब यो भित्र उहाँहरूको के कस्तो कुराहरू छन् भन्दा सर हेर्दा मलाई पनि है, गृहमन्त्रीका कुरा, सुधन गुरुङका कुरा, उहाँ चाहिँ 26 दिनमा छोड्नुभयो होइन पद, अहिले फेरि त्यही पदमा बहाली हुनुभएको छ।
हो, आउनुभयो
यस विषयमा किन चाहिँ प्रतिपक्ष ऊ छैन त नि, फेरि आश्वस्त किन भएको रहेछ? उहाँसित इभिडेन्स थियो नि त। जस्तै विगतमा देखिएको थियो कि रवि लामिछानेले यति यति घुस खाएको इत्यादि गरेर हामीसँग एभिडेन्स छ भनेर विगतको गृहमन्त्री रमेश लेखक, अहिलेका नेपाली कङ्ग्रेस पार्टी सभापति गगन थापा दुईटैले हाउसमा यसो गर्थे होइन,
हो,
कहाँ गएको थियो नि त्यो? उहाँहरू फेरि पछि सत्तामा साँठगाँठ हुँदा त फेरि सँगै हुनुहुन्थ्यो त। यस्ता कुराहरू कसरी बोलिन्छ भन्ने कुरा चाहिँ पब्लिक फोरममा हामी जस्ता व्यक्तिले भन्न मिल्दैन। त्यो राजनीति गरेर हिँड्ने व्यक्तिहरूलाई चाहिँ रुमर गर्न मिल्छ, तर म एउटा सच्चा तरिकाले विद्यार्थीहरूलाई सही र गलत छुट्याएर पढाउने संस्थाको व्यक्तिको विद्यार्थीले त्यो भन्न मिल्दैन। मलाई त्यो थाहा छैन, थाहा नभएको कुरो। जस्तै 1-2-3 दिन अगाडिको एउटा पत्रकारहरूको साक्षात्कारमा मलाई सोधियो, अहिलेको बजेट कस्तो लागेको छ तपाईँलाई भनेर सोधियो। मेरो विषय होइन, अर्थशास्त्री म हुँदै होइन, राजनीतिशास्त्रको विद्यार्थी हुँ एउटा कुरो, अर्को ग्रामीण पर्यटन क्षेत्रको अगुवा गरेको अभियन्ता हुँ म।
होइन,
त्यो क्षेत्रको कुरा सोध्ने हो भने, लोकल गभर्नेन्सको क्षेत्रमा सोध्ने हो भने I will give a due reply, clues. अनि पुँजीगत खर्च किन खर्च हुँदैन भन्ने कुरादेखि लिएर अहिलेको बजेटको क्षेत्रमा भएका अथवा त 21 खरब के के छ होइन बजेट, जम्मा 6-7 खरबको मात्रै पुँजीगत खर्च छ नि।
पुँजीगत।
अनि यस्तोले पनि कहीँ देश विकास हुन्छ किन? त्यसैमा किन अहिलेको अर्थमन्त्रीले किन त्यो सिलिङ थोरै राख्यो होला भन्ने कुरा म जवाब दिन्छु, सोनी वाग्ले तर्फबाट मैले जवाब दिन्छु। किन तपाईँले हेर्नुहोस् त, सातै प्रदेशको पुँजीगत खर्च एभरेजमा भने 60% नाघेको छैन। के को लागि छुट्याइराख्ने बजेट? खर्च गर्ने क्षमतै छैन हाम्रो प्रदेश सरकारसित, स्थानीय सरकारसित छैन भने बजेट छुट्याएर मात्रै केही हुँदो रहेछ त? फ्रिज गराएर बजेटले केही काम दिन्छ होला त? बिहा त पलाउँदैन होला। त्यसो हुँदा क्षमता अभिवृद्धि गर्न पर्यो, अप्ठ्यारा सारा गाह्रा कुराहरू चाहिँ फुकाउन पर्यो।
त्यसो भए
त्यो किसिमको व्यवस्था नहुँदासम्मको लागि अहिले त बजेट छुट्याएर मात्रै कुनै कुरो छैन। साधारण खर्च यत्रो धेरै हुने
सुदन गुरुङ नै किन कम ब्याक त डाक्टर साहब?
हो, आउँदाखेरि खै त अहिलेसम्म प्रश्न त प्रतिपक्षबाट केही पनि देखिएको छैन।
फेरि अर्को एउटा कुरा पनि गरे, आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै उनले के पनि गरे भने
उसलाई मैले पहिले पनि भनेको थिएँ, अलिकति एम्बिसियस कुरा गरेँ
दरबार हत्याकाण्डको चाहिँ नि छानबिन।
हो, यो हो अपरिपक्वता। मैले बारम्बार भन्दै आएको छु। अहिले रासपाको सरकार भनेको लर्निङ सरकार छ, परिपक्वताको अभाव छ भन्छु म, कमजोरी छ भन्छु, अभाव नभन कमजोरी छ। त्यो ग्रेजुअली म्याचुरेसन हुँदै जान्न बेला लाग्छ। त्यसै कारण यस्ता कुराहरू चुप लुपहोल्स देखिएका प्रष्टै छन्। त्यो परिपक्वता हुनुपर्ने आवश्यकता छ।
त्यो दरबार हत्याकाण्डको अध्ययन गर्छु भन्नुको अर्थ के हो? केही
अब यो त मैले बुझेको छैन बा, यो पुरानो, यो मेरा हजुरबा पनि थिए, हजुरआमा पनि थिए। अब त्यहाँ उहाँको हड्डी कस्तो रहेछ भने खोतले हेर्न खोज्ने र मलाई कुनै काम त दिँदैन क्यारे। यो कुनै चिज किन यो पानी धेरै बगिसक्यो कि नदीमा, अब यो किन खोजिएको किन सोचिएको त मैले बुझ्दिनँ। तर सँग उपसँग के भने राजतन्त्रलाई पुनर्स्थापना गर्ने को एउटा राहतवाला केही हुन्छ भने जस्तो कुरा, अथवा कतै एउटा सञ्चाती होला भन्ने कुरो क्लासिफाइड छ नि होइन।
मतलब यस्तो
एउटा कुनै अहिलेको सरकारभित्र अमेरिकी लबीको व्यक्ति छ, अर्को लबी तिब्बत केसतिरबाट लबी भएको व्यक्ति छ, अर्को भारततिर लबी भने तिनवटा क्याम्पका व्यक्तिहरू छन् भनेर भनिन्छ नि अहिले। यी कति भर पर्दा कति पत्यार लाग्दा कुरा हुनु होइनन्, तपाईँ आफै सोच गर्नुहोस् न। के हातमा लड्डी लिएर बसेका छन् त ती ठेकदारहरू, र अनि एउटाले एउटा पसाल्ने, अर्कोले अर्को पसाल्ने, यस्तो कुरा त अलिक पत्याउने कुरा भएन, व्यवहारिक कुरा भएन।
रासोपाको सरकारका सदस्यहरू चाहिँ मा अपरिपक्वता देखियो भन्ने त
छ छ
होइन? प्रधानमन्त्रीजीमा पनि देखियो,
उहाँको त्यो बोल्ने शब्द चयनको कुरा चाहिँ त्यति प्रधानमन्त्रीले बोल्न लायकको, प्रयोग गर्न लायकको शब्दहरूको अभाव छ उहाँसित।
उहाँले चाहिँ नि भूमि नै मिचेको भनिदिनु भयो, जमिन मिचेको
जमिन मिचेको भन्नु फेरि अर्को अहिले मिडिया र अथवा प्रतिपक्षले के भन्छ, सिमाना मिचेको भन्दैछन्, फेरि जग्गा मिचियो भनेछ, सिमाना मिचियो भनेको छैन।
होइन, उनले भनेको त जग्गा मिचेको।
कुचियो भन्ने हो भने अर्कै कुरा होला, मिचियो भनेको अर्कै कुरा होला। तर त्यति हल्का फुल्का यस्ता सेन्सिटिभ इस्युमा यसरी यस्ता शब्दहरू प्रयोग गर्ने होइन र सार्वजनिक ठाउँमा आइसकेपछि त्यसलाई सन्तुलन तरिकाले बोल्नुपर्छ। उहाँले पनि अल अफ ए सडन अफ ह्यान्डै आएर सदनमा प्रश्न उत्तर गर्ने तरिकाले प्रस्तुत हुनु भनेको अपरिपक्वता हो।
डाक्टर साहब, रासोपामा चाहिँ नि सरकार अब त्यहाँ महत्त्वाकांक्षी मानिसहरूको त कुनै कमी छैन।
अलि भ्याउ पाइसकेका छैन। 80% राज्यसभाका सांसदहरू पनि केही हुन्छ भनेरै आएका छन्। केही हुन्छ भन्नुको तात्पर्य के हो भने कमाइन्छ। विगतमा सबै त्यस्तै थियो। ए मिलिजुली केला हुन्थ्यो के देशलाई सेवा दिनको लागि जनता र देशको कल्याणको लागि मिलिजुली भएको त होइन।
रविजी र बालेनजीको तुलना गर्ने हो भने को बढी महत्त्वाकांक्षी छ?
महत्त्वाकांक्षी आफ्ना व्यवस्था र बाध्यता छन् यिनीहरूको। कता काहीँ पूर्व मेयर भएको समयमा पहिलो अनुभव थियो उहाँको त, अत्यन्त मेड इन खालको थियो उहाँको अनुभव। धेरै कुराहरू उहाँलाई ह्याउ भाउ सत्तामा हुँदा के हुन्छ, बाहिर हुँदा के हुन्छ भन्ने ह्याउ थिएन। तर जुन किसिमका समस्या उहाँले इन्काउन्टर गर्नुभयो नि, सामना गर्नुभयो नि, अहिले उहाँको त हेड अन भएको छ, देखिया छ। त्यसो हुँदा अलिअलि ती कुरा आभास हुन्छ उहाँको क्रियाकलापमा कता कता छचल्किन्छ भने रविका कुरा गर्नुभयो। फेरि रविको बारेमा पनि कस्तो छ भने रविका पनि त विगतमा कमी कमजोरी त देखिएकै हुन् र उहाँले केही कष्टकर समय त केही समय बिताउनु भएको हो विगतको सरकारको कस्टडीभित्र भन्छु म भने उहाँले पनि बडा संयमतापूर्वकै अगाडि लैजानुपर्ने आवश्यकता छ।
र
अहिले जुन सहकारीका इस्युमा सानसाना सहकारी डिपोजिटलाई फर्काउनेको पछाडि लागेको पनि एउटा के हो, सकारात्मक सन्देश त होला नि त।
यो सर यसले भाइब्स ल्याएको छ र
त्यति ल्याएको छैन।
छैन नि,
तर अब गुनासो केही न
केही नहुनुभन्दा कानो मामा।
कानो मामा निको निको
यो सरकारको आयु भनेको जतिन्जेलसम्म रविजी सहेर त्यतिन्जेलमा त्यसमा निर्धारण हुन्छ।
बस्छन् र होइन। यो सहनी सहने छोडिदिनुहोस्, नेपाली हो, मानव हो, स्वार्थ आफ्नो ठाउँमा जो को त्यहीँ रहिरहन्छ। अब 5 वर्ष चलाउने किसिमको सम्भावना देखियो भने सायद 3 वर्षपछि सत्ता एका नेतृत्व परिवर्तन हुन सक्छ।
तपाईँको प्रेडिक्सन के छ? यो 5 वर्षकै हो
त्यही हो, सरकार त 5 वर्षको हो, तर भवितव्य भन्न सकिँदैन नेपालमा।
सरकारको बारेमा अहिले
किनभने यत्रो हेर्नुहोस् त कति वर्ष, 70-75 वर्ष भइसक्यो नेपालमा सरकार सञ्चालन हुन थालेको। उहाँहरूले बनाएको संविधानभित्र 4 वर्षको होस् या 5 वर्षको अवधिको सरकार किटन भए तापनि, बहुमतको भए पनि, झन्डै 2/3 भए तापनि टिकेको इतिहास छैन। त्यसमा शक्तिले सराप गरेको देशै हो भने भीमसेन थापाको श्रीमतीले भने जस्तो किसिमको सरापै लाग्यो भने त भन्न सकिँदैन। होइन भने टेक्निकल्ली त यहाँ त प्रब्लम त छैन नि त,
5 वर्ष नै टिक्नको लागि केही कठिनाइ त छैन, तर अहिलेसम्म टिकेको हामीसँग रेकर्ड नै नभएको हुनाले यो पनि के हो के हो भन्ने स्थिति छ।
छैन छैन, के भन्नै सकिन गाह्रो छ। अब अर्को तरिकाले तपाईँले अर्को पनि सोच्नुहोस्, अबको युग भनेको हिजोको परम्परागत शैलीको युग होइन। जस्तै कुनै राजनीतिक दलले आह्वान गरेको आन्दोलनले अहिलेको सरकार आएको पनि होइन। विगतमा जस्तो कन्ट्रोभर्सियल इलेक्सन भएर ए धाँधली भएको थियो, फलाना यस्तो भएको थियो, यो धाँधली भएन, यो तरिकाको सरकार मान्दैन भन्ने कुरा पनि थिएन। संविधान जारी हुँदा, 72को संविधान जारी हुँदा झन्डै 10-12%ले यो संविधान मान्दैनौँ भनेर हडताल पनि गरेका थिएन, ब्लकेड पनि गराएको थिए नि भारतबाट। त्यस्तो पनि होइन। फागुन 21को चुनावको निर्वाचनको परिणामलाई कुनै पनि दलले त्यसमा कटाक्षी पनि गरेन, असन्तोष जनाएकै होइन। छ देखाइदिनुहोस्, छैन। अब यस्तो सरकार आएको त ऐतिहासिकै एउटा घटना हो नि त।
यो ऐतिहासिक घटना हो, तर यसपछि पनि मान्छेले
अनि कसले चलाएको यो आन्दोलन, कसले ल्याएको परिवर्तन हो यो? यो संवैधानिक थियो, अक्षराशः 72 संविधान अनुसारको काम भएको थियो, राष्ट्रपति मात्रै थियो, के पनि थिएन। एडाको हो त्यो त, मैले तदर्थ सरकार थियो त्यो बेला। तदर्थ क्राइसिस म्यानेजमेन्ट गर्नको लागि सुशीला कार्कीको सरकार थियो।
यो सरकार
त्यस्तो सरकारले बनाएको चुनावलाई सबैले शान्तिपूर्ण तरिकाले सम्पन्न भएको धैर्यतापूर्वक अङ्गीकार गरेर स्वीकारेको म्यान्डेटको सरकार हो यो। योभन्दा राम्रो सरकार थियो होला र, कल्पना गर्नुहुन्थ्यो होला र?
यो सरकार पनि फेलियर भयो भनेदेखि चाहिँ आम मानिसमा पर्ने
सकियो। अर्को आउँछ, कहिले पनि राजा रहेर राजा मरेर खाली हुँदैन भने जस्तो
ठुलो फ्रस्ट्रेसन आउँदैन र?
फ्रस्ट्रेसन त आएर त यो परिवर्तन आएको हो।
यो गयो,
यो मिलिजुलीका सरकारको कुण्ठा र मिलिजुली गरेको सरकारको वितृष्णा र कुकृत्यले कुशासनले आएको रिप्लेसमेन्ट हो यो। यो बालेन सरकारले भने यहाँभन्दा ठुलो विद्रोह आउँछ,
यो फेल भयो भने,
बेला भयो भने विद्रोह आउँछ, सबै आउँछ। हिजो म लागेको थिएँ, म 34 वर्षको मान्छे पनि लागेको थिएन, 7 र 4 34 वर्षको मान्छे हो नि त म। तर अब म पनि ढुङ्गा हान्न तत्पर हुन्छु। किन मर्ता क्या नै कर्ता भने जस्तो अवस्था पुग्छ हेर्नुहोस्। अनि यसमा के हाम्रो भित्र मात्रै हो, हाम्रो गोलमालले मात्रै निकास पाउला त? हाम्रा छिमेकी मुलुकहरूको पनि त कान ठाडो होला नि त, आँखा उगारी अन होला नि त, अन होला नि त।
यो फेलियर भयो भने,
कल्पनाभन्दा बाहिर चिज आउँछ। ए दलहरूले केही गर्छन् भन्ने कुरा छैन, त्यो त कुरै न, कल्पनै नगरौँ, यस्तो दुष्कुराको पट्टि हामी कल्पना नगरौँ।
त्यतातिर नफर्कौँ। महाराज फर्किन्छन् भन्ने कुरामा तपाईँलाई कति विश्वास छ?
फेरि यो कुरो त अलि नल्याए हुन्थ्यो, जस्तो पनि आउन सक्छ कि। तर महाराजले हिजोको मेन्टालिटी लिएर आएर सत्ता चलाउँदैनन्, यति कुरा ढुक्क हुनुहोस्।
त्योभन्दा पहिला चाहिँ नि यो त
यहाँ दुई चारजनाले बसी बिहालो गर्ने कुरा एउटा कुरा हो, अब त्यो सपना आउँछ
तर त्योभन्दा पहिला डाक्टर साहब, त्योभन्दा पहिला चाहिँ यो त भर्खर निर्वाचन भएर फ्रेस म्यान्डेट लिएर आएको सरकार हो नि त।
हो,
हाम्रो चाहना त यो 5 वर्ष चलोस् भन्ने हो नि त।
पक्कै हो,
यो चलेन भने कसका कारणले चल्दैन?
यिनीहरूकै कारणले चल्दैन, यो राजसभाकै कारणले चल्दैन। काङ्ग्रेसलाई दोष दिनु पर्दैन, त्यो कम्युनिस्टहरूलाई अथवा एमाले दोष दिनै पर्दैन, किनभने अर्को त नेपाल कम्युनिस्ट पार्टीले त आफैले डिजल्भ गरेर हिँडेको पार्टी भएको सकिएको, आफ्नो ढङ्ग नभएर नेतृत्व परिवर्तन गर्न नसकेर नेतृत्व नदिएर हटवादी छेपाराले घोचा समातेको तरिकाले एमाले सकियो। काङ्ग्रेसमा पुस्ता हस्तान्तरण नभएका कारणले समातेको समाते गर्ने परिवारतन्त्र चल्यो नि त काङ्ग्रेसमा नि, होइन र? आफू प्रधानमन्त्री नै श्रीमतीलाई त्यहाँ राख्ने, समन्वय राख्ने, छोरालाई ठेकदार बनाउने दुनियाँ भएर भए होइन र? अब भुटानी नागरिकका काण्ड समेत गर्नुपर्ने बाध्यता किन व्यवस्था किन भयो? पारिवारिक भ्रष्टाचारमा लुप्त भएको न। बङ्गलादेश शेख मुजिबुर रहमानको सत्ता पनि यस्तै म्यासेक्रे भएर गएको कि
त्यसो भएदेखि यो सरकार चले पनि रासोपाकै कारण चल्छ, ढले पनि उहाँहरूकै अकर्मण्यताले
चल्छ र त्यो अकर्मण्यले ढल्छ र नेपाली जनता जहाँका त्यहीँ हुन्छन्, लट्ठी लिएरै बस्छन्। अब राष्ट्रसभाले गरेर माया गरेर सती जाँदैन नेपाली जनता। कहाँ गए?
उत्रिन्छन् सडकमा।
पक्कै कसले हालेको यो राजसभालाई? काङ्ग्रेसले होइन, एमाले भोट हाले होइन हो भने बालेनको सरकार, राजसभाको सरकार पनि जसले भोट हाले नि तिनले नै हाल्दैनन् र जान्छ।
डाक्टर साहब, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले डाक्टर प्रेम शर्मासँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।